नमस्कार, यति बेला हामी गुहेश्वरी बहुद्देश्य सहकारी संस्थामा आएका छौँ र कुराकानीको लागि जोडिनु भएको छ यसै संस्थाको कोषाध्यक्ष बालगोपाल श्रेष्ठज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि के छ सहकारीको खबर आजकल?
अब अचेल सहकारीको स्थिति अलिकति गाह्रै भइरहेछ, सोचे जस्तो प्रगति भएको छैन। अब लोन होल्डरले पैसा तिरेको छैन, डिपोजिटरहरू पैसा माया माया गर्छन्। अब लोन होल्डरहरूलाई पैसा माग्दाखेरि के छ भने उनीहरूको पनि परिस्थिति स्थिति गाह्रो भएर उनीहरूले पनि तिर्न नसकेर हामीलाई गाह्रो भइरहेको। तर अब केही समयमा अब भनौँ राम्रो हुँदैछ, मान्छेहरू पैसा तिर्छु भनिरहेछ, काम सकिँदैछ, अब चाँडो चाँडो पैसा आउँदैछ।
अहिले यो संस्थाले बचत फिर्ता गर्न सकिएको छैन, हामीलाई बचत फिर्ता चाहियो भनेर ब्यानर लिएर बचतकर्ताहरू सडकमा हिँडेको पनि हामीले देख्यौँ।
हजुर,
त्यसको विषयमा चाहिँ किन त्यो अवस्था आयो बताइदिनुहोस् न।
त्यसको विषयमा चाहिँ कस्तो नि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ। उहाँहरू र हाम्रो बचतकर्ताहरूको र हाम्रो चाहिँ पहिलेदेखि मिटिङ भइरहेको थियो, तर हिजो हामीले एउटा खाका तयार पारेर उहाँहरूलाई दिन चाहिँ भ्याएनौँ। त्यो खाका ल्याएर उहाँहरू जानु हुँदैन थियो। हामीले हाम्रो प्रोमिसहरू त्यसमा राखेका छौँ, त्यो पनि दिन भ्याएन। अब हिजो छुट्टी भएर हिजोको दिन पत्र दिन मिलेन, आज बिहान दिउँला भनेको उहाँले त्यो पत्र पाएर र बिहानै जानुभयो। जब आज बिहान मैले पत्र दिएँ, हेर्नुभयो उहाँहरूले, ल यो हिजै गएर त हामी आज बिहान जाँदै थियो नि।
के निर्णय गर्नुभयो तपाईँहरूले अहिले?
निर्णय चाहिँ किन हामीले 3 महिनाभित्र चाहिँ बचतकर्ताहरूलाई चाहिँ यति यति पैसा चाहिँ म्यानेज गरेर फिर्ता गर्छौँ, यदि सकेन भने पनि हामी सञ्चालक समितिबाट झनै 10-10 लाख रुपियाँ उठाएर भए पनि केही बचत चाहिँ फिर्ता गर्छु भनेका थियौँ। अनि अर्को कुरा बचत फिर्तै नगरे पनि होइन कि हामीले दिइरहेको छौँ 50,000 1 लाख जति जति उठेर आएको छ मिलाई मिलाई सबैलाई दिइ नै रहेको छौँ। सबैलाई चाहिँ दिन सकेका छैनौँ, तर हेरी हेरी हामीले चाहिँ बचतहरू बाँडिरहेको छौँ, नबाँडेको छैन। 1 लाख 2 लाख 3 लाख 5 लाखसम्म पनि दिएको छ हामीले, नदिए होइन।
जस्तो तपाईँले चाहिँ अहिले बचत तत्कालै फिर्ता गर्न नसक्नु कारण चाहिँ तपाईँले लगानी गरेको पैसा नउठेर हो।
पैसा पनि नउठाएको एक त अब देशको स्थिति पनि यस्तै छ र मन्दीले गर्दा मेन कारण भयो क्या। न घर जग्गा बिक्री गर्न सकेको छ हामीले, न अब लोन होल्डरहरूको पनि जग्गा बिक्री गर्नलाई राखिरहेछन्, कसैले घर बिक्री गरेर राखिरहेछन्, उनीहरूको पनि बिक्री भएको छैन, उनीहरूको पनि व्यापार व्यवसाय ठप्प छ, थाहा छ आफूलाई। किनभने हामीले त यो नजिक नजिककोलाई नै लोन दियो, अनि उनीहरूको स्थिति पनि थाहा छ। अब गएर च्याप हो भने च्यापेर के गर्नु, अब पैसा आउने हो च्यापेर उनीहरूले पनि कोसिस गरेको छ लोन होल्डरले पनि, हामीलाई दुःख परेर थाहा छ उनीहरूलाई पनि, मरि मरि गरिरहेको छन्, त्यही पनि नभएर। तर अब यो केही समयपछि हाम्रो भनौँ यो समस्या चाहिँ समाधान हुँदै जानेछ।
तपाईँले चाहिँ कति लगानी गर्नुभएको छ?
हामीले लगभग 19 करोड चान्चुन चाहिँ लगानी गरेका छौँ।
हजुर, बचतकर्ताको फिर्ता गर्नुपर्ने रकम अथवा बचत गरिएको रकम चाहिँ कति छ?
लगभग त्यो पनि 19 करोड, हाम्रो चाहिँ लगानी 19 करोड 66 96 छ भने हामीले तिर्नुपर्ने चाहिँ 19 करोड 26-27 लाख होला।
भनेपछि घाटामा संस्था छैन यदि पैसा उठ्थ्यो भने।
छैन छैन, यदि पैसा उठ्दैन यो फेरि यस्तो छ अहिले हाम्रो संस्थालाई चाहिँ कस्तो भने हामी नै डिपोजिट उठाउन पठाइदेऊ नपठायो क्या अहिले चाहिँ हामीले, किनभने उनीहरूको पैसा ल्याएर अरूहरूलाई दियो अनि फेरि उनीहरूलाई दिने पैसा नहोला भनेर हामीले उठाउनु पनि नपठायो अहिले, किनभने हामीलाई त पठाइदिने हाम्रो पैसा चाहिँ राख्नु पर्यो भनेर चाहिँ अहिले हामीले अरू बचतकर्ताहरूले पनि रिक्वेस्ट गरिरहेको छ, तर हाम्रोसँग स्टक पैसा नभएर नै अहिले नपठायो क्या। अब भविष्यमा भनौँ भविष्यमा अब केही हप्ता महिनामा हाम्रो केही पैसाहरू आउँदैछ, त्योपछि हामीसँग स्टक पैसा नै हुन्छ, त्योपछि हामी मार्केटमा फेरि जान्छौँ।
तपाईँले लगानी गरेको ठुलो ठुला रकमहरू चाहिँ कति कतिसम्मको छ?
हाम्रो अब ठुलो लगानी भनेको एउटा 63 लाखको भनिहालेँ, अनि एउटा 11 लाख छ त्यस्तै 11 लाख 63 लाख, अनि 23 लाखको एउटा, 23 लाखको छ एउटा, अनि अरूभन्दा 4 लाख 5 लाख 2 लाख 1 लाख 50,000 25,000 त्यसरी छ।
जस्तो लगानी गर्दा चाहिँ तपाईँले के आधारमा गर्नुहुन्छ?
लगानी गर्दा चाहिँ हामीले ठुल्ठुलो रकम लगानी गर्दा चाहिँ हामीले घर जग्गा धितो लिएर गरेका छौँ, माइक्रोहरूमा लगानी गरेका छौँ, अनि सानो सानोहरूलाई चाहिँ सामूहिक जवानीमा दिएका छौँ।
त्यसरी दिनुभएको छ।
हजुर,
बचतकर्ताको रकम चाहिँ कतिसम्म छ बढीमा उहाँहरूको चाहिँ?
टोटल
जस्तो बढीमा चाहिँ एउटा व्यक्तिको कति कतिसम्म
ए बढीमा भनेको एकजना व्यक्तिको 84 लाखसम्म छ।
सम्म छ?
हजुर
84 लाखसम्म छ। 84 लाख, 40 लाख, 50 लाख यस्ता रकमहरू छन् होला।
40 लाख 50 लाख हजुर छ।
हजुर, उहाँहरूको चाहिँ प्रतिक्रिया के छ? तपाईँलाई ठुलो रकम बचत गरेकाले चाहिँ बढी प्रेसर दिनुभएको छ कि सानसानो रकम जम्मा गर्नुभएकोले प्रेसर बढी दिनुभएको छ?
यस्तो छ, ठुलो रकम भएको मान्छेहरू अलिकति एजुकेटेड छ होइन, समस्या बुझेका छन्, उनीहरूले चाहिँ खासै प्रेसर दिएको छैन हामीलाई। तिमीहरूको काम चाँडो चाँडो गर, हामीलाई एकैचोटि पैसा दिनु पर्दैन, मिलाएर टुक्रो टुक्रो गरेर दिए पनि हुन्छ। मैले तिमीहरूलाई प्रेसर गरेर के होइन, तिमीहरूको हालत मलाई थाहा छैन भनेर यसरी सान्त्वना दिनुहुन्छ।
जस्तो कतिपय सङ्घ संस्थामा पछिल्लो पटक सहकारीमा धेरै देशैभरि समस्या छ, यो तपाईँकोमा पनि त्यसले अलि छिट्टा आयो भन्नुपर्छ होइन?
हजुर, आयो आयो, हजुर
अब त्यसको असर पनि होला होइन? जस्तो ढिलो चाँडो तपाईँले यसको व्यवस्थापन गर्न सक्नुहुन्छ।
सक्छौँ, नसक्ने भएर त हामी विगत 4-5 वर्षदेखि अफिस खोल्नै पर्न सक्दैन नि, त्यही दिन सक्छौँ।
मिल्छ भनेर नै अफिस खोलेर बसेको हो।
जस्तो कतिपय सङ्घ संस्थामा सहकारीमा चाहिँ अलिकता कर्जाको दुरुपयोग भएको, कृत्रिम ऋणीहरू खडा गरिएको होइन, दिनुपर्ने ठाउँमा नदिएको, जहाँ प्रेसर गर्नुपर्ने ठाउँ नदिएको, सञ्चालक समितिकै मान्छेहरूको मिलोमतोमा चाहिँ ती रकमहरूको बचतहरूको पैसाको चाहिँ दुरुपयोग गरिएको भन्ने सुनिएको पनि छ। त्यो तपाईँकोमा छ कि छैन?
त्यो त हाम्रोमा छैन। हामीले चाहिँ कसो गरेको छ भने एक दुई ठाउँमा चाहिँ सहकारीले लगानी गरेको छ होइन, तर दुरुपयोग हुने केही पनि काम गरेको छैन।
तपाईँ लगानी चाहिँ केमा गर्नुभएको छ संस्थाकै तर्फबाट?
ए हामीले चाहिँ अब एउटा पार्टी प्यालेसमा गरेका थियौँ होइन, त्यो पार्टी प्यालेसमा त्यो लगानी त्यति अगाएको छ।
हजुर,
अनि अर्को भनेको अब हाम्रो एउटा प्लाइ फ्याक्ट्री छ, त्यसमा पनि लगानी छ,
जस्तो त्यो दुइटै संस्था सञ्चालनमा छ कि छैन तपाईँ?
सञ्चालन छ, दुइटै छ, सञ्चालन छ अनि प्लाइ फ्याक्ट्री पनि सञ्चालनमै छ।
जस्तो पार्टी प्यालेस पनि सञ्चालनमा, त्यसले आम्दानी दिइरहेछ।
आम्दानी चाहिँ यस्तो भइरहेको छ के भने अहिले यो देशको माहौलले गर्दा चाहिँ जस्तै प्लाइ फ्याक्ट्रीको कुरामा चाहिँ हामीले जति प्लाईहरू दिइरहेको छौँ नि सबै क्रेडिटमा गएर छ, अनि क्रेडिट पैसा उठाउनु सकेको छैन त्यहाँ पनि, त्यही भएर गाह्रो भयो।
यति बेला मेरो पैसा कतै डुब्छ कि भनेर चिन्तामा रहेका आम बचतकर्तालाई चाहिँ तपाईँले कसरी आह्वान गर्नुहुन्छ?
अब म यस्तो हुन्छ कि अब दुःख परेको छ अहिले, सिचुएसन यस्तो छ कि अब एक त आर्थिक मन्दी, त्यहाँमाथि घर जग्गाको कारोबार छैन होइन। यी सहज भए चाहिँ यो समस्या नै आउने थिएन, हाम्रो सबै राम्रो हुन्थ्यो। पहिला हामी जसरी हाँसी खुसी बसेका थियौँ नि, हामीले अब जस्तै कोभिड सोभिडमा पनि हाम्रो बचतकर्ताहरूलाई हाम्रो ज्यानको बाजी राखेर गएर पैसाहरू ल्याएर सबैलाई बाँडेका थियौँ, सबै खुसी थिए। अब पनि त्यसरी नै खुसी हुने दिन आउँदैछ, हामी फेरि बनाएर आउँछौँ, खुसियालीका साथ आउँछौँ।
उहाँहरूले चिन्ता गर्नु पर्दैन होइन?
पर्दैन, चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नुपर्ने स्थिति भएर हामी अफिसै खोलेर बस्न सक्दैनौँ नि।
आनन्दले सुत्दा हुन्छ, चिन्ता नगर्नुहोस्, केही समय टाइम दिनुहोस्, हामी यसलाई फिर्ता गर्छौँ।
आनन्दले सुत्दा हुन्छ, केही समय चाहिँ टाइम दिनुहोस्, हजुर फिर्ता गर्छौँ। फिर्ता गर्नु नसक्ने भए त अफिसै खोल्न सक्दैनौँ नि हामीले।
हजुर, हस्, ल, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।